ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 27 नम्बर सूत्रको यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा 7 प्रकारको प्रज्ञा अर्थात् मनको विषयमा जो चर्चा गरिएको छ, त त्यसै सन्दर्भमा हामीले अहिले आकाश, यो एउटा यस्तो चाहिँ प्राज्ञ हो, प्रज्ञा हो, जसले चाहिँ मन बनाउँछ। त्यो मन त यति शक्तिशाली बन्छ, यति शक्ति सम्पन्न हुन्छ, अब हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। हामी चाहिँ आकाश भन्ने बित्तिकै हामीले एउटा कुरा के बुझ्नुपर्छ भने खाली, खाली हुनुपर्छ, एकदम खाली हुनुपर्छ, शून्य हुनुपर्छ, मौन हुनुपर्छ। हामीले यसको ठिक उल्टो बुझिएको छ र हामीले बुझाइएको छ। हामीलाई सानैदेखिबाट जन्मिने बित्तिकै चाहिँ घरमै हाम्रा माता पितादेखिबाट सुरु हुन्छ हाम्रो शिक्षा। हामीलाई यही सिकाइएको हुन्छ, कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ, धेरैभन्दा धेरै बटुल्नुपर्छ, थुपार्नुपर्छ, सङ्ग्रह गर्नुपर्छ। यही सिकाइएको छ हामीलाई चाहिँ, यही सिकेको छौँ, यही पढेको छौँ, यही पढाइएको छ। हामीलाई यो कहिले पनि सिकाइएन, हामीले कहिले पनि सिकेनौँ हामीले चाहिँ कि जति धेरै थुपार्यो, जति धेरै चाहिँ सङ्ग्रह गर्यो, त्योभन्दा दुर्बलता, त्योभन्दा कमी र कमजोरी, त्योभन्दा निकृष्ट, जसले चाहिँ समस्यै समस्या, जसले रोगै रोग, जसले अशान्तै अशान्ति। त्यो यो कुरालाई चाहिँ हामीले कसैले हामीलाई बुझाएनन्, पढाएनन् र बुझेनौँ र बुझ्ने कोसिस पनि गरेनौँ हामीले चाहिँ। यो त जब हामी योगको दर्शनमा जब हामी आउँछौँ, योगको विज्ञानमा जब हामीले पाइला टेक्छौँ, अब यहाँ आएपछि बल्ल थाहा हो, अहिले बल्ल थाहा भयो कि खाली हुनु पर्दो रहेछ, खाली हुनु पर्दो रहेछ। मलाई जो जे चाहिन्छ चाहिन्छ, यसको मतलब चाहिँ नचाहिने होइन, तर चाहिएको आफूलाई एकदम महत्त्वपूर्ण अत्यन्त जरुरी आवश्यकताहरू नचाहिने होइन, तर त्यो आवश्यकता जस्तो भनिन्छ, हामी समुद्रमै जाउँ पानी लिनको लागि चाहिँ, त्यो कुवा र सानो सानो खोला नाला छोडिदिउँ, ठुलै समुद्रमा गएर पनि हामीले चाहिँ पानी कति भर्न सक्छौँ र कति लिन सक्छौँ र? आफ्नो जति चाहिँ सामर्थ्य हो, आफ्नो जति खुबी हो, आफ्नो जति क्षमता हो, बस त्यति नै पानी लिन सक्ने हो। पानी त यति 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 चाहिँ सर्वव्यापक छ, जताततै पानी पानी छ, तर चाहेर पनि हामी धेरै लिन सक्दैनौँ, किनकि हामीहरूको खाली नै छैन, हामीसँग भर्ने भाँडै छैन। त्यो यो विश्व ब्रह्माण्डमा यो यति ऊर्जै ऊर्जा छ, शक्ति शक्ति छ, सर्वव्यापक छ, कण कणमा, पल पलमा, क्षण क्षणमा, पाइला पाइलामा, श्वास श्वासमा चाहिँ यति ऊर्जा छ, यति ऊर्जा छ, यति शक्ति छ, यति शक्ति छ, तर आफूसँग लिएर राख्ने स्थल र स्थान नै छैन, किनकि जताततै भरेको छ, खचाखच भरेको छ। अनावश्यक वस्तु तत्त्व पदार्थले चाहिँ विचारले, ज्ञानले अनावश्यक त्यो वस्तु तत्त्व पदार्थ अनि ज्ञान भन्छौँ, जसलाई हामीले चाहिँ विचार भन्छौँ। हामी चाहिँ यति भरेको, यति भरेको, यति भरेको, यति भरेको कि अब राम्रो कुरा कुनै पायो भनेदेखि त्यसलाई राख्ने ठाउँै छैन।
त्यो योगको विज्ञानमा आएर जब हामीले एक पाइला टेक्छौँ, यो कुरा बुझिन्छ र बुझाउने हाम्रा ऋषि महर्षिहरूले यो सन्देश दिएको पाइन्छ। आकाश जस्तो बन, आकाश जस्तो बन, आकाश जस्तो एकदम विशाल र विराट, खाली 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 खाली। यसैले त जति पनि चाहिँ ठुला ठुला योगीहरू, ऋषि महर्षिहरू, उनीहरूले सबै कुरो छोडेर चाहिँ उनीहरू खाली बन्दा रहेछन्। जस्तो शिवपुरी बाबा, खप्तड बाबा, खप्तड चाहिँ बाबा त उहाँ त मेडिकल ऊ जमानामा चाहिँ डक्टर जस्तो मान्छे। अब कहाँ जन्मिनु भएको, कुन ठाउँमा जन्मिनु भयो, कहाँ पढ्नुभयो, ऊ बेलाको त्यो जमानाको डक्टर भनेको त मामुली कुरो थिएन त। मान प्रतिष्ठा धन सम्पत्ति के पुग्दैन त्यो डक्टर बनेपछि चाहिँ के हुँदैन। तर त्यो सबका सब सबका सब परित्याग गरेर नेपालको पनि अझ चाहिँ राजधानी पनि होइन, नेपालको चाहिँ त्यो एकदम विकट त्यो दुर्गम त्यो खप्तड पहाडको चाहिँ कन्दरामा चाहिँ गएर चाहिँ 50-55 वर्ष त्यहाँ तप गरेर बस्नुभएको पाउँछौँ हामीले चाहिँ। भने यस्ता धेरै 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 बुद्धदेखि लिएर यस्ता धेरै चाहिँ हामीले ठुला ठुला सन्तहरू महात्माहरू देख्छौँ हामीले, आफ्नो सम्पूर्ण भएको परित्याग गरेर, दान गरेर अनि एउटा गुफामा, जङ्गलमा, नदीको किनारमा, मसान घाटमा त्यहाँ गएर बस्नुको अर्थ के, अभिप्राय के? खाली हुनु त हो नि। सन्यासी जब कोही सन्यासी बन्दछ, सन्यास लिन्दछ, जब सन्यासको दीक्षा जब गुरुले दिनुहुन्छ त्यो बेलामा चाहिँ यतिसम्म कि त्यो न्वारानमा पण्डितले बाबुआमाले राखेको नामसम्मलाई पनि त्यसलाई पनि डिलिट गर्ने त्यो चाहिँ यहाँ त्यस्तो कर्म गरिन्छ। आजसम्म चाहिँ मैले जुन नामबाट बाँचेको छु, जुन नामलाई बचाउनको लागि, जुन नामलाई नाम कमाउने भन्छौँ नि हामी चाहिँ, नाम कमाउने भन्छौँ, त्यो नाम चाहिँ को लागि नै चाहिँ खालि प्राण मात्रै धान्नको लागि, जीवन मात्रै जिउनको लागि त्यति ठुलो समस्यै होइन। समस्या यहाँ र त्यो हो जब हामी नाम कमाउनु पर्छ। धेरैभन्दा धेरै नाम कमाउनु पर्छ भनेर चाहिँ हामी त्यसको लागि मरिहत्ते मरिहत्ते गर्छौँ हामी चाहिँ। तर खै त आखिरीमा योगको विज्ञानको यस क्षेत्रमा जब हामीले प्रवेश गर्नुपर्ने हुन्छ त त्यो नामलाई पनि परित्याग गरेर, जस्तो खप्तड बाबाको चाहिँ डाक्टर हुँदाखेरिको नाम अर्कै थियो नि त। अब यहाँ अहिले नामसम्म पनि एउटा व्यक्तिको नाम पनि बाट उहाँ परिचित हुनुहुन्न। उहाँ त्यो खप्तड पहाडमा 50-55 वर्ष तप गरेर बस्नुभएको त्यही खप्तड पहाडको नामबाट परिचित हुनुहुन्छ, खप्तड बाबा भनेर चाहिँ। कहाँ गयो त्यो नाम, त्यो डक्टर बनेको त्यो नाम? त्यो एउटा डक्टर बन्नुलाई चाहिँ नि 30-30 वर्षसम्म चाहिँ नि यति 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 श्रम समय खर्च गर्नुपर्ने हुन्छ। त भन्नुको अभिप्राय के त भन्दाखेरिमा जुन जे जति पनि हामीले सङ्ग्रह गरेको छौँ यो सङ्ग्रह नै हामीहरूको लागि चाहिँ त्यो बाधक बन्छ। जुन हामीलाई वास्तविक पाउनुपर्ने, जुन हामीले वास्तविक जान्नुपर्ने, जुन वास्तविक हामीले बुझ्नुपर्ने जो हो, जे हो, त्यो पाउनको लागि, त्यो जान्नको लागि, त्यो बुझ्नको लागि यो सङ्ग्रहहरू नै हामीहरूको लागि बाधक बन्दो रहेछ। यही नै हामीहरूको बाधक बन्दो। योगमा चाहिँ नि शोधन षट्कर्म भनेर भनिन्छ। हठ योगमा षट्कर्म, योग गर्नुभन्दा अगाडि षट्कर्म गर्नु भनेर भनिन्छ। धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती, यसलाई षट्कर्मभित्र मानिन्छ। षट्कर्म भनेको चाहिँ नि शरीरको चाहिँ नि बाहिर मात्रै धुने होइन। हामीले त बाहिर खुब खुब चाहिँ नि रकटी रकटी चाहिँ नि मिची मिची मैला निकालेर चाहिँ सफा गर्ने प्रयत्न र प्रयास गर्छौँ। तर योगमा प्रवेश गर्नु छ भने योगको विज्ञापन, योगको विज्ञानको त्यो चाहिँ नि मन्दिरमा अब जानु छ भने अब यहाँ स्कुलमा होइन, विद्यालयमा होइन, विश्वविद्यालयमा होइन, अब हामी योगको मन्दिरमा जानुपर्ने हुन्छ पढ्नको लागि चाहिँ नि। अहिलेसम्म चाहिँ हामीले योगको स्कुल र योगको विद्यालय, विश्वविद्यालयमा हामीले हाम्रो छोराछोरीलाई पठाउने कोसिस गर्छौँ र गऱ्यौँ हामीले चाहिँ नि। अब योगमा आएपछि अब स्कुल होइन, विद्यालय होइन, विश्वविद्यालय होइन, अब हामीहरू योगको मन्दिरभित्र जानुपर्छ। अझ योगको मन्दिरमा जानुलाई हामी सबैलाई थाहा छ, मन्दिर भन्ने बित्तिकै त्यहाँ पवित्र हुनुपर्छ। मन्दिर भन्ने बित्तिकै चाहिँ त्यहाँ शुद्ध हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ। मन्दिर भन्ने बित्तिकै चाहिँ हामीले सारा सबका सब चाहिँ नि छोडेर त्यो राजा महाराजाहरू पनि चाहिँ नि ठुला ठुला अरबपति र खरबपति पनि चाहिँ नि जब मन्दिरमा पुग्छन् एकछिन उनीहरू नाङ्गो हुन्छन् त्यहाँ, नाङ्गो पुराको पुरा नाङ्गो हुनुपर्छ त्यहाँ। हे प्रभु, हे भगवान, हे महादुर्गा, हे महाशक्ति, हे महाजननी, हे भोलेनाथ भनेर सारा जो जे जति पनि आफूले आर्जन गरेको विसर्जन गरेर अनि एक पल र एक क्षण चाहिँ हामी त्यो परब्रह्म परमात्माको शरणमा त्वम शरणम भएर चाहिँ न्यौछावर भएर चाहिँ हामी रित्तो बन्छौँ त्यो एकछिन, एक पल एक क्षण। त्यसैको लागि त मन्दिर जान्छौँ हामी चाहिँ। मन्दिर जानुको अर्थ र अभिप्राय के भने आफूलाई रित्याउनको लागि, आफूलाई खाली गराउनको लागि, आफूलाई नाङ्गो बनाउनको लागि, आफूलाई चाहिँ नि एकदम शून्यभन्दा शून्य, शून्यभन्दा शून्य बनाउनको लागि हामी मन्दिर जाने गर्छौँ। किनकि त्यो मन्दिरभित्र जानको लागि, मन्दिरमा भएको भगवानलाई पाउनको लागि, भगवानको दर्शनको लागि, भगवानबाट शक्ति पाउनु छ भने म शून्य बन्नुपर्छ, खाली बन्नुपर्छ। प्रार्थना गर्नुको अर्थ के? प्रार्थना भन्नुको अर्थ के? जब म र मेरो भन्ने चाहिँ जब मैले परित्याग गर्दछु अनि बल्ल भित्रबाट प्रार्थना सुरु हुन्छ, वन्दना आराधना सुरु हुन्छ। म हुँ, म हुँ, म हुँ भन्नुन्जेल त कहाँ प्रार्थना हुन्छ र? हुँदैन नि प्रार्थना। म हुँ भन्ने बेलामा चाहिँ नि कसैलाई नमस्ते गर्नु, नमस्ते नमस्ते, अब यसरी बस सकियो अब त्यो। तर प्रार्थनाको तलमा गएर उसले नमस्ते गर्नु पर्यो भने त्यहाँ त कहाँ त्यसरी चल्छ र, कहाँ त्यसरी हुन्छ र? खाली हुनुपर्छ, खाली हुनुपर्छ। मलाई एकजना निकै उहाँ डिग्री पढ्नुभएको, कलेजमा पढाउनुहुन्छ उहाँ चाहिँ, अहिले त रिटायर हुनुभयो। उहाँले मेरो प्रवचन सुन्नलाई बेला बेलामा आउने गर्नुहुन्थ्यो त्यो वैदिक उद्बोधन सङ्घमा चाहिँ। त्यहाँ मैले 12-15 वर्ष प्रवचन गरेँ मैले योगको। कहिले कहिले उहाँ आउनुहुन्थ्यो। 42 सालदेखिबाट उहाँसँग मेरो परिचय हो। अनि मेरो चाहिँ प्रवचन सुनिसकेपछि अनि मलाई सुझाव दिनुहुन्थ्यो उहाँले चाहिँ, तपाईँको अरू त सबै राम्रो छ पूर्णजी, तपाईँले एउटा नोट बनाउने गर्नुहोस्, बोल्ने के बोल्ने कसरी बोल्ने भनेर नोट बनाउनुहोस् तपाईँले। र नोट बनाएर अनि त्यसरी तपाईँले चाहिँ प्रवचन गर्नुभयो भने अझ तपाईँको यो प्रवचन सुनमा सुगन्ध हुन्छ भनेर चाहिँ मलाई सुझाव दिनुभयो। उहाँ मात्रै होइन, मलाई चाहिँ म त्यो नेपाल टेलिभिजनमा पनि मैले रेकर्ड गर्दाखेरिमा त्यहाँका कर्मचारीहरूले मलाई दुईजना चाहिँ त्यहाँका विशेष अनुभवी भएकाहरूले मलाई सुझाव दिनुभयो। र एकजना चाहिँ बहिनीले त मलाई चाहिँ निकै बेर पढाउनु भयो, धेरै बेर पढाउनु भयो, नोटहरू बनाउनु भयो, यसरी सुरु गर्ने, यसरी चाहिँ जाने र यसरी यसलाई अन्त्य गर्ने, यसरी चाहिँ गर्दाखेरिमा असाध्यै राम्रो हुन्छ भनेर मलाई चाहिँ पढाउनु भयो, निकै बेर पढाउनु भयो उहाँले चाहिँ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ जब म उहाँहरूले भने जस्तै गरेर जब म बोल्न खोजेँ, मेरो शब्दै निस्केन, मेरो आवाजै निस्केन, म त झन् अलमलमा परेँ, म त झन् बोल्नै नसक्ने पो भएँ त। अनि त्यो चाहिँ देखेपछि अनि उहाँहरूले भन्नुभयो, होइन तपाईँसँग चाहिँ आफ्नै किसिमको प्रतिभा छ, आफ्नै किसिमको शैली छ, हामीले भने जस्तो भनेर चाहिँ नहुँदो रहेछ, तपाईँले आफ्नै किसिमले गर्नुहोस्, छोडिदिनुहोस् यो भनेर त्यो नोट बनाएर दिएको त्यो पानालाई चाहिँ च्यातेर फालिदिनु भयो उहाँले चाहिँ। र अनि मैले फेरि आफ्नै किसिमबाट गर्न थालेपछि फेरि यहाँ कुनै रोकटोक नै रहेन र भएन त्यहाँ। भने अब अहिले म यहाँ बोल्दैछु, म चाहिँ यो एउटा ज्वलन्त उदाहरण चाहिँ बोल्नुभन्दा अगाडिसम्म पनि मैले के विषयमा बोल्ने भनेर मैले त्यो सोचेकै हुन्न, सोच्दै सोच्दिनँ म चाहिँ। कुनै विद्वानहरूको पुस्तकहरू पढ्नु, ऋषि महर्षिहरूले चाहिँ के बताउनु भएको छ भनेर त्यो हेर्ने, त्यो मैले कहिले पनि गर्दै गर्दिनँ। मैले चाहिँ नोट बनाउनु त कुरै छोडिदिउँ। मलाई भगवान्प्रति, मलाई परमात्माप्रति विश्वास छ, मलाई योगप्रति चाहिँ श्रद्धा छ, पुरा विश्वास छ। एकपटक चाहिँ मैले आँखा बन्द गरेँ, भित्र चाहिँ त्यो आँखा चिम्म गरेर भित्र नै चाहिँ मैले घोत्तलेर एकपटक त्यो एक पल र एक क्षण मात्रै, कहिले कहिले आँखा चिम्म पनि गर्नु पर्दैन, ठ्याक्कै भित्रबाट के सरर र के आउँछ के आउँछ हो त्यसैलाई समातेर म बोल्ने हो। म चाहिँ कसले के भन्यो, कसले के भन्छ, कुन शास्त्रले के भनेको छ, के भन्छ, त्यतापट्टि जान्न म चाहिँ। यो एउटा ज्वलन्त उदाहरण, किनकि त्यो शून्यमा जानुपर्ने हुन्छ, त्यो शून्य बन्नुपर्ने हुन्छ। जहाँ शून्यबाट चाहिँ जुन जो पाइन्छ त्यो शून्यमा चाहिँ युगले चाहिँ बोलेको हुन्छ। युगले, समयले, परिस्थितिले चाहिँ सन्देश दिइरहेको हुन्छ। एकजना चाहिँ रत्नराज्यमा उहाँ साइन्सको टिचर एकजना महिला चाहिँ म कहाँ आउने गर्नुहुन्थ्यो पढ्नलाई चाहिँ, रिटायर भइसकेपछि चाहिँ। अनि म कहाँ आएर अनि अरू अरू चाहिँ किनकि अब रिटायर भएपछि फुर्सदिलो भयो, अनि यस्तै यस्तै ठाउँ ठाउँमा प्रवचनहरू सुन्ने यस्तै यस्तै गर्नुहुन्थ्यो र मसँग आएर चाहिँ अनि भन्नुहुन्थ्यो, गुरुजी आज तपाईँले चाहिँ जे कुरो गर्नुभयो बाहिर गएर पनि त्यही त्यही सुने मैले चाहिँ, गुरुजी के हो यो त अचम्म लाग्यो मलाई भन्नुभयो। अनि मैले भने एकदम ठिक भन्नुभयो तपाईँले, अलिकति बुझ्नुभयो तपाईँले अब चाहिँ नि, किनकि कुनै पनि योगीहरूले जो बोल्छन् त्यो युगले बोल्न लगाएको हुन्छ। वर्तमान युगले, वर्तमान समय परिस्थितिमा के आवश्यकता हुन्छ, के परिस्थिति छ, कस्तो समय छ, त्यो अनुसारको त्यो युगले चाहिँ के सन्देश दिन्छ, ठुला ठुला योगीहरूले त्यसैलाई समातेर उनीहरू त्यसैलाई सम्बोधन गर्ने हो। हामी त एउटा माध्यम बनिदिने हो, म त एउटा माध्यम हो। मैले अहिले बोलेको भनेर चाहिँ यदि मैले अहङ्कार गरेँ भने मैले त्योभन्दा नराम्रो काम अरू कुनै पनि हुनै सक्दै सक्दैन। मैले राम्रो बोल्नु छ, उच्च कोटिको चाहिँ मैले विचार व्यक्त गर्नु छ भने म निमित्त बनिदिनुपर्छ, म माध्यम बन्नुपर्छ। अनि युगले बोल्ने गर्छ, समयले बोल्ने गर्छ, परिस्थितिले के त्यो चाहिँ बोल्ने प्रयत्न र प्रयास गर्ने गरेको हुन्छ। त्यसकारण चाहिँ नि अब यहाँ कुनै पनि ठुला ठुला हामी तत्त्ववेत्ता भनिन्छ यहाँ चाहिँ, यहाँ विद्वान भनिँदैन, पण्डित भनिँदैन। योगी भन्नुको अर्थ र अभिप्राय हो त्यो तत्त्ववेत्ता, तत्त्वज्ञानी भनेर भनिन्छ। हरेक युगमा जस्तो कृष्णले बोल्नुभयो, जस्तो रामले बोल्नुभयो, जस्तो बुद्धले बोल्नुभयो, या कुनै पनि वैज्ञानिकहरू नै भनौँ हामी चाहिँ, कुनै पनि लेखकहरू र दार्शनिकहरू भनौँ, हाम्रै महाकवि देवकोटा चाहिँ जब आफू हराउनुहुन्थ्यो, आफू यस्तोसँग हराउनुहुन्थ्यो कि आफूले जलाएको त्यो चुरोटले आफ्नै मासु जलाउँदाखेरिमा पनि उहाँलाई थाहा हुँदैन थियो, त्यति शून्यमा उहाँ बिलाउनुहुन्थ्यो, हराउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब त्यहाँ यस्तो प्रतिभा चाहिँ त्यहाँ अवतरण हुन्थ्यो, अवतरित हुन्थ्यो। कतिपय वैज्ञानिकहरूले भनेको सुनिन्छ, उनीहरूको इतिहास पढ्दाखेरिमा आफ्नो नाम नै बिर्सिए अरे उनीहरूले, म को हुँ भनेर चाहिँ मेरो नाम के हो भनेर अरूसँग सोध्न गएका थिए भनेर सुनिन्छ। म को, मेरो नाम के हो भनेर चाहिँ त्यसरी चाहिँ आफूलाई नै बिर्सिनु, त्यो आफूले हराउने त्यो अवस्थामा पुगेपछि बल्ल गएर चाहिँ ती वैज्ञानिकहरूले पनि चाहिँ एउटा नयाँ आविष्कार गर्न सकेको हुन्छ। भने अब हामी यसको ठिक विपरीत चाहिँ हामी चाहिँ भर्न खोज्छौँ, भर्न खोज्छौँ, भर्न खोज्छौँ। टन्न चाहिँ बुद्धले के भन्नुभयो, कृष्णले के भन्नुभयो, रामले के भन्नुभयो, फलानु शास्त्रले के भन्यो, फलानु गुरुले के भन्नुभयो, फलानु व्यक्तिले के भने भनेर ती सबै चाहिँ टन्न कोचाकोच गरेर चाहिँ भरेर अनि हामी बोल्न खोज्छौँ, हामी चाहिँ भन्न खोज्छौँ हामी चाहिँ। त यसको अभिप्राय हो हामी खाली बन्नुपर्छ, खाली हुनुपर्छ। समाधि भनेको के? अष्टाङ्ग योगमा जुन समाधि भनेर भनिन्छ, ध्यान भनेको के हो? ध्यानको पनि कुरै छोडिदिउँ अझ। समाधि, ध्यान, ध्यानको पहिलो चरण चाहिँ प्रत्याहारबाट सुरु हुन्छ। प्रत्याहार के हो? प्रत्याहार भनेको के? प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो अष्टाङ्ग योगमा अब ब्रह्माण्डमा जो जे जति पनि जे छ, जो छ, यसलाई पुरा परित्याग गरेर अब त्यो अन्तर जगतभित्र जहाँ शून्य छ, जहाँ खाली छ, जहाँ मौन छ, जहाँ रित्तो छ, त्यहाँ झ्वम्म हाम फाल्नु हो, जहाँ केही पनि छैन, जहाँ केही छँदै छैन, छँदै छैन, त्यसको नाम हो प्रत्याहार। जहाँ प्रशस्त छ, पर्याप्त छ, यति छ, यति छ, यति छ, यति छ कि अगाध अगाध भण्डार छ, यहाँ यी सबैलाई, यी सबैको चाहिँ पुराको पुरा चाहिँ परित्याग गरेर जुन दिन कुनै योगका साधकहरू चाहिँ त्यो प्रत्याहारको चाहिँ निराकार त्यो शून्यमा चाहिँ आँखा चिम्लेर झ्वाम्म हाम फाल्नुपर्छ। त्यहाँ चाहिँ त्यो साहस चाहिन्छ, त्यो आँट चाहिन्छ, त्यो शक्ति चाहिन्छ। किनकि हामीले त्यो जानेकै छैनौँ, हामीलाई त्यो कसैले पनि पढाएकै छैन, हामीले यो बुझेकै छैनौँ र कसैले बुझाएकै छैन हामीलाई चाहिँ। त्यो एउटा प्रत्याहार पछि बल्ल धारणा, अनि धारणा पछि बल्ल ध्यान आउँछ, अनि त्यहाँबाट ध्यानपछि बल्ल समाधि आउँछ, समाधिपछि बल्ल गएर चाहिँ समाधि पनि चाहिँ सविकल्प समाधि, निर्विकल्प समाधि भनेर भनिन्छ। त्यो निर्विकल्प समाधिमा पनि चाहिँ त्यहाँ पछि गएर चाहिँ हामीले यसको विषयमा पढ्नुपर्ने हुन्छ। अश्वमेध समाधि, यस्तो उच्च समाधि, यस्तो उच्च समाधि जुन समाधिमा पुग्नुको लागि त्यो शून्यमा जानुपर्ने हुन्छ, त्यो शून्यमा पुग्नुपर्ने हुन्छ, जहाँ कुनै लिङ्गभेद, जातिभेद, वर्णभेद भन्ने नै त्यो विसर्जन गर्नुपर्छ, विसर्जन भएको हुन्छ, समाप्त भएको हुन्छ। र त्यो सर्वोच्च उचाइमा पुगेको अवस्थामा चाहिँ अब त्यो चाहिँ उचाइमा पुगेको अवस्थामा उसले बल्ल त्यो युगले बोलेको चाहिँ त्यो भाषालाई बुझ्न सक्छ, पढ्न सक्छ। युगले के भनिरहेको छ, युगले के मागिरहेको छ, युगले चाहिँ के भन्न खोजेको छ, हो त्यो अवस्थामा पुगेर जसले चाहिँ अब कुनै पनि विचार चाहिँ व्यक्त गर्छ भने त्यो चाहिँ विचार चाहिँ सारा विश्व ब्रह्माण्डमा भएको मानिस मात्रै होइन, सम्पूर्ण प्राणीलाई चाहिँ त्यो विचार मार्ग निर्देशक बन्छ। त्यो चाहिँ कसैको लागि पनि त्यो अमान्य नै हुँदैन, किनकि त्यहाँ न पुरुष न स्त्री, न ब्राह्मण न क्षत्रिय न वैश्य न शूद्र, न कालो न गोरो, न धनी न गरिब, न राजा न रङ्क, त्यो कुनै पनि चाहिँ भेद रहित चाहिँ त्यो शून्य अवस्थामा, परम शून्य अवस्थामा पुगेर जब कसैले कुनै विचार चाहिँ व्यक्त गर्छ भने अब त्यो वेद वाक्य बन्छ त्यो चाहिँ। यसैले वेदमा चाहिँ जति पनि ऋचाहरू छ, सूत्रहरू छ, ज्ञानको भण्डार छ, त्यो वेदमा लेखेका कुनै पनि सूत्रहरू चाहिँ त्यसको रचयिता को हो भन्ने नै छैन। उपनिषदमा आएर चाहिँ पाइन्छ फलानु ऋषिले लेख्नुभएको, फलानु ऋषिले भन्नुभएको या फलानु ऋषिले देख्नुभएको भनेर यसरी चाहिँ उपनिषदमा आएर चाहिँ यो चाहिँ पाइन्छ। तर वेदमा जुन चार वेदमा जति पनि चाहिँ त्यहाँ लाखौँ लाख चाहिँ त्यहाँ सूत्रहरू छन्, श्लोकहरू छन्, त्यो सूत्र चाहिँ त्यो सूत्रको सूत्रधार, त्यो सूत्रको लेखक, त्यो सूत्रको चाहिँ आविष्कारक को हो भन्ने नै छैन। कसले लेख्यो त्यहाँ अपुरुषीय भनेर भनिन्छ। अपुरुषीय, कुनै पनि पुरुष भन्नुको मतलब कुनै पनि जात जाति, कुनै पनि लिङ्ग, कुनै पनि चाहिँ वर्णबाट चाहिँ प्रेरित भएर चाहिँ लेखिएको नै होइन। त्यो चाहिँ त्योभन्दा माथि पुगेर शून्यमा पुगेपछि जहाँ अब कुनै भेद नै रहेन, त्यो अवस्थामा त्यो आकाश जस्तो खुला बन्न सक्यो, आकाश जस्तो विराट बन्न सक्यो, आकाश जस्तो निर्मल बन्न सक्यो, आकाश जस्तो पवित्र बन्न सक्यो, आकाश जस्तो गहिरो न गहिरो, गहिरो न गहिरो बन्न सक्यो भने अब त्यो अवस्थामा पुगेको चाहिँ नि अवस्थामा जुन कुनै पनि विचारहरू, कुनै पनि शब्द, कुनै पनि एउटा अक्षर मात्रै त्यहाँनिर जन्मियो भने त्यो वेद वाक्य बन्छ। त्यो चाहिँ नि त्यो वेदमा लेखियोस् या नलेखियोस् त्यसको कुनै ऊ छैन। त त्यो चाहिँ नि शून्यमा जानुपर्ने हुन्छ, त्यो शून्यमा पुग्नुपर्ने हुन्छ। र यसैले चाहिँ यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो सातवटा प्राज्ञ मध्येमा चाहिँ यो प्राज्ञ एकदम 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 शक्तिशाली चाहिँ प्राज्ञ जो त्यो आकाशको तलमा पुग्नुपर्छ, आकाश जस्तै बन्नुपर्ने हुन्छ। अनि जुन आकाशबाट त्यो निराकार, त्यो पवित्र, अत्यन्त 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 निर्दोष, त्यो एकदम खाली, त्यो एकदम मौन, त्यो एकदम शान्त, त्यो आकाशबाट चाहिँ जब एउटा कुनै शब्द बन्दछ, शब्द अवतरित हुन्छ, एउटा एउटा अक्षर जब त्यहाँ अवतरण हुन्छ, त्यही अक्षर नै, त्यही शब्द नै, त्यो नाद नै, त्यो ध्वनि नै सारा ब्रह्माण्डलाई, जीव र जगतलाई, यो शरीर र मनलाई चाहिँ बनाउनेवाला स्रष्टा र सर्जक बन्न पुग्छ, निर्माता बन्न पुग्छ ऊ नै, त्यो शब्द नै। जुन शब्द त्यो आकाशले जन्माउनुमा प्रेरणा दिएको हुन्छ, जुन शब्द चाहिँ केही छैन त्यहाँ, त्यो निराकार छ, निराकार छ त्यो। ओम एक अखण्ड अनन्त असङ्ग अलिङ्ग अव्यय अचल अक्रिय अक्षय अभोक्ता अजर अमर अविनाशी अविकारी अपरिणामी अद्वितीय अखण्डानन्द आत्मानन्द परमानन्द ब्रह्मानन्द भूमानन्द शुद्धानन्द सत्स्वरूप चित स्वरूप, चित भन्नाले प्रकाश स्वरूप, आनन्द स्वरूप भनेर यसरी चाहिँ यस्तो व्याख्या गरेको छ, यस्तो परिभाषा गरिएको पाइन्छ। त्यो अवस्थामा पुगेको चाहिँ त्यो मन, त्यो अवस्थामा पुगेको त्यो विचार, त्यो अवस्थाबाट जन्मेको चाहिँ त्यो चाहिँ सूत्र, त्यो यति शक्तिशाली हुन्छ, त्यो एउटा अक्षरले चाहिँ विश्व ब्रह्माण्ड बनाइदिन सक्छ। एउटा अक्षरले चाहिँ मान्छेलाई स्वर्ग, मुक्ति, मोक्ष पुर्याउन सक्छ भने एउटा अक्षरले चाहिँ नबुझ्दाखेरिको अवस्थामा मृत्युको मुखमा, यमराजको चाहिँ मुखमा पुर्याइदिन्छ। त्यति शक्तिशाली हुन्छ त्यो शब्द, एउटा एउटा अक्षरहरू चाहिँ। किनकि त्यो शून्यमा पुगेपछि कुनै व्यक्तिले त्यहाँ बोल्ने होइन, त्यहाँ चाहिँ कुनै पण्डितले, कुनै विद्वानले बोल्ने होइन। त्यो चाहिँ त्यो शून्यमा चाहिँ पुगेको कुनै पनि व्यक्ति, त्यो पढेको होस् या नपढेको होस्, रामकृष्ण परमहंसका त्यो शिष्य लाटु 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 भनेर सबैले हेप्थे, हेला गर्थे। अनि दया लागेर चाहिँ रामकृष्ण परमहंसले पढाउनलाई त्यो क लेख्न लगाउनु भयो, एउटा क पनि लेख्न सकेन उसले चाहिँ। त्यो लाटु हृष्टपुष्ट तगडा भर्खरको केटो छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने छ, तर लाटो छ, गोज्याङ्ग्रो छ, किन पढेकै छैन। यो नपढेर चाहिँ सबैले हेला गरे यसलाई चाहिँ नि, सबैको काम उसले गर्छ, फेरि उसलाई सबैले हेप्छन् भने यसलाई पढाउने कोसिस गर्नु पर्यो भनेर पढाउने कोसिस गर्नुभयो। त्यो लाटुले पढ्दै पढेन, पढ्नै सकेन। अनि त्यो खरी र पाटी चाहिँ फालिदिनु भयो रामकृष्ण परमहंसले, त पढेर खाने चाहिँ होइन रहेछस् त चाहिँ, छोडिदियो यो पढ्न, छोडिदियो अब त चाहिँ भनेर, ल अब चाहिँ त्यो शून्यमा जा, प्लेटी मारेर बस, मेरुदण्ड सिधा बना, आँखा बन्द गर, अब भित्र त्यो शून्यमा जा, अब त चाहिँ ल कोसिस गर भनेर ध्यान गर्न सिकाउनु भयो। त्यसपछि त्यो लाटुले त यस्तो ध्यान गर्यो, यस्तो ध्यान गर्न थाल्यो, यस्तो ध्यान गर्न थाल्यो कि चाहिँ 3 घन्टा, 5 घन्टा, 6 घन्टा, 12 घन्टा, 24 घन्टा, एक दिन, 3 दिन, एक हप्ता, एक महिना ध्यान गरेको गरे, गरेको गरे, गरेको गरे, यस्तो ध्यानमा डुबुल्की लगायो। अनि त्यो लाटुलाई पछि गएर अद्भुतानन्द भनेर नामाकरण गरियो। त्यो लाटुको नाम नै परिवर्तन भयो। सबैले लाटु लाटु भन्थे, अब लाटु होइन, लाटु त अद्भुतानन्द, अद्भुत नै भयो। ऊ त यस्तो अद्भुत भयो, ऊ बोल्दै बोल्दैन थियो। जब ऊ बोल्थ्यो, बोल्दा उसको ती वेदका ऋचाहरू, उपनिषदका सूत्रहरू उसको मुखबाट पररररर अवतरित हुन्थ्यो। यस्तै अर्को एउटा घटना चाहिँ त्रोटकाचार्य, शङ्कराचार्यको शिष्य, ऊ असाध्यै चाहिँ सोझो, असाध्यै सोझो, केही नजानेको बिचरा, केही नबुझेको। उसले जानेको भनेको सेवा गर्नु जानेको, उसले चाहिँ सेवा गर्ने, लुगा धोइदिने, भाँडा माझिदिने, भात पकाइदिने, बढाल कुराल गर्ने, पानी भर्ने, आउनेहरू सबैलाई सेवा सत्कार गर्ने, झाडु बढाल्ने, त्यस्तो चाहिँ त्यो सेवक सबैले हेप्ने उसलाई चाहिँ। अनि एक दिन चाहिँ शङ्कराचार्यलाई चाहिँ बडा दया लागेर आयो, बिचरा यसले सबैको सेवा गर्छ, सबैले यसैलाई हेप्छन् फेरि चाहिँ। अनि लुगा धुनु भनेर चाहिँ नदीमा गएको थियो त्यो सेवक चाहिँ। अनि लुगा धोएर चाहिँ फर्केर आउँदाखेरिमा त्रोटक छन्दमा पर र र र र संस्कृत धारा प्रवाह बोल्दै बोल्दै पो आउनु थाल्यो त्यो चाहिँ, त्यो सेवक त। मै हुँ भन्ने चाहिँ ठुला ठुला प्रकाण्ड विद्वानहरू चाहिँ एक से एक विद्वानहरू ट्वाँ परेर हेरेको हेरे भए। कहाँबाट आयो, कहाँबाट आयो त्यो चाहिँ त्रोटक छन्द। छन्दमा त्यो त्रोटक छन्द निकै गाह्रो मानिन्छ। अझ संस्कृत शब्दमा त्रोटक छन्दबाट चाहिँ त्यो यस्तोसँग चाहिँ अमर कृत्य, अमर बाणी चाहिँ उसको चाहिँ मुखबाट पारा रा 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 बर्सिन थाल्यो। अनि त्यो दिनदेखिबाट उहाँलाई त्रोटकाचार्य भनेर नामाकरण गरियो। चारवटा चाहिँ शङ्कराचार्यको शिष्यमध्येमा एउटा प्रमुख शिष्य मानियो पछि गएर चाहिँ त्रोटकाचार्य। बद्रीनाथ केदारनाथ जाँदाखेरिमा बाटोमा पर्दो रहेछ। म संयोगले चाहिँ त्यहाँ पुग्ने अवसर पनि पाएको थिएँ मैले चाहिँ। भने यी घटनाले चाहिँ के देखाउँछ त, के बुझाउँछ त भने आकाश। आकाश भनेको के हो? आकाश भनेको चाहिँ जसलाई हामीले चाहिँ जो जे बुझेको छौँ, हामीले त धेरै पैसा कमाउनु पर्छ, धेरै पढ्नुपर्छ, धेरै मस्तिष्कमा भर्नुपर्छ, धेरै पैसा भर्नुपर्छ, यहाँ उहाँ यस्तो यस्तो त यो पढेको छौँ, यो पढाइएको छ हामीलाई, यो बुझेको छ, यो बुझाइएको छ। यो चाहिँ नि यो स्कुल र यो विद्यालय र विश्वविद्यालयको चाहिँ यो क्षेत्रमा चाहिँ यो चाहिँ काम लाग्छ, यो चाहिँ काम लाग्छ, यो चाहिँ पक्कै हो। तर योगको विज्ञानमा अब योगको चाहिँ अब त्यहाँ योगको त्यहाँ विज्ञानभित्र चाहिँ अब त्यहाँ विद्यालय भनिँदैन, त्यहाँ भन्नु मिल्दैन। त्यहाँ योगको विद्यालय, योगको स्कुल, योगको विश्वविद्यालय भन्नु मिल्दैन। तर अहिले चाहिँ मान्छेहरूले योगको विश्वविद्यालयबाट चाहिँ सर्टिफिकेट पाएँ भनेर चाहिँ यसरी उद्घोष गर्छन्। योभन्दा ठुलो भ्रम र योभन्दा ठुलो गल्ती संसारमा अर्को कुनै पनि गल्ती नै छैन। किनकि योगको क्षेत्रमा जब पाइला टेकिन्छ, योगको विज्ञानको जब हामी एक एक चाहिँ पाइला टेक्छौँ, अब त्यहाँ योगको स्कुल होइन, योगको विद्यालय होइन, योगको विश्वविद्यालय होइन, अब योगको मन्दिर, योगको मन्दिर। अब यहाँ त यस्तो सूत्र चाहिँ ऋषिहरू भन्नुहुन्छ, देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। यहाँ त यो मेरो शरीरलाई नै मैले मन्दिर बनाउनु छ, यो देहलाई देवालय बनाउनु छ मैले चाहिँ। कुनै मान्छेले बनाएको त्यो मन्दिर होइन नि, प्रकृति र परमात्माले बनाउनु भएको चाहिँ यो शरीर, यो नै मेरो मन्दिर हो, यसलाई मन्दिर बनाउनु छ मैले चाहिँ। अनि यो मन्दिरभित्र बस्ने चाहिँ त्यो ऊर्जा, त्यो शक्ति, त्यो परब्रह्म परमात्मा, जसलाई अहिले हामी जीवात्मा भन्छौँ, हामी चाहिँ जीवात्मा भन्छौँ। अल्पज्ञ, अल्पशक्ति, मर्ने मर्ने, मरेको मरे, मरेको मरे, मरिहत्ते गरिरहेको छ मर्नको लागि नै, त्यसलाई जीव भनेर भनिन्छ। त्यो मन्दिर बनाइसकेपछि अब त्यो जीव नै, जीवात्मा नै परमात्मा बन्नुपर्छ र बनाइन्छ। यहाँ चाहिँ युगौँ युगदेखिबाट हाम्रा ऋषिहरूले, हाम्रा योगका वैज्ञानिकहरूले चाहिँ यो सूत्रको उद्घोष गरेका छन्, देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। अब यतापट्टि चाहिँ हाम्रो शिक्षा चाहिँ त्यो मन्दिर बनाउनु छ। यहाँ विद्यालय होइन। यदि यहाँ आएर पनि चाहिँ हामीले विद्यालय बनाउन खोज्यौँ, विश्वविद्यालय बनाउन खोज्यौँ, हामीले स्कुल बनाउन खोज्यौँ भने त्योभन्दा ठुलो भ्रम, त्योभन्दा ठुलो चाहिँ नि हामीले कुकर्म त कुनै गर्दै गरेनौँ हामीले चाहिँ। बस यहाँ चाहिँ नि हामीले एउटा शरीरलाई मन्दिर बनाउनु छ भने अब हामी के गर्नुपर्छ? त्यसो भएर त हठयोगमा शोधन भनिन्छ, षट्कर्म भनिन्छ। पुराको पुरा शुद्धिकरण गर्नुपर्छ। धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती गर्दा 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 यो शरीरलाई यति शोधन र यति शुद्धिकरण कि यो शरीर मन्दिर बनोस्, यो मन्दिर बनोस्। जुन दिन यो शरीर चाहिँ मन्दिर बन्छ अनि त्यो मन्दिरमा चाहिँ त्यो परब्रह्म परमात्मा त्यहाँ परमात्मा आएर चाहिँ जब चाहिँ भित्र चाहिँ जसको वास हुन्छ, जसले प्रतिनिधित्व गर्छ, अब त्यहाँ त युगले बोलेको शब्द अवतरित हुन्छ। त्यहाँ कुन युगमा, जसरी रामको युगमा रामले के बोल्नुभयो, कृष्णले अर्कै बोल्नुभएको पाइन्छ। कृष्णको युगमा कृष्णले के बोल्नुभयो, बुद्धले अर्कै बोल्नुभएको पाइन्छ। रामले बोले जस्तो कृष्ण बोल्नुभएको पाइँदैन, कृष्णले बोल्नुभएको जस्तो बुद्धले बोल्न पाइँदैन त। अलग र फरक युग सापेक्ष, युग समय अनुरूप चाहिँ अब यहाँ अवतरण हुन्छ शिक्षा र ज्ञान चाहिँ। त हामी त्यो आकाश जस्तो बन्न कोसिस गरौँ, आकाश जस्तो खाली बन्ने कोसिस गरौँ। यसरी चाहिँ हामीले पुरा खाली बनायौँ, खाली बनायौँ, खाली पुरा खाली बनाउन सक्यौँ भने, अब आकाश जस्तो बन्न सक्यौँ भने त्यहाँ जुन शब्द जन्मिन्छ, जुन शब्दको अवतरण हुन्छ, अब त्यो शब्दबाट बनेको मन त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, उसले जे सोच्यो, उसले जे चाह्यो, बस त्यो बन्न र बनाउन, गर्न र गराउन सक्ने हुन सक्छ। हस्त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम